पानी झरी भए पनि जस्तो भए पनि आफ्नै घरभित्र काम गर्नुपर्छ।
ऋण ल्याएर सदुपयोग गर्न जान्नु, ठिक ठाउँमा लाउनु।
खाना लाउनु यस्तो पुरा दुःख थियो पहिले चाहिँ, गाई बस्तु थिएनन्।
अहिले चाहिँ सुख महसुस गरेको छु।
साउन, भदौ, असोजमा हाम्रो 6 लाखको व्यापार हुन्छ 3 महिनाभित्र।
अब त्यो खर्च कटाएर 30-40 हजार रुपियाँ बच्छ।
थोरै 20,000बाट लगानी सुरु गरेको मैले, अहिले मेरो यहाँ 30 लाख मिनिमम भइसकेको छ।
दुई दशक अघि देशमा आर्थिक उदारीकरणको लहर सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थाहरूको संख्यामा वृद्धि हुँदै गए पनि विपन्न र ग्रामीण क्षेत्रमा वित्तीय सेवाको पहुँच पुर्याउन सकिएको थिएन। देशभित्रै ग्रामीण क्षेत्रमा वित्तीय सेवा दिने ससाना सङ्घ संस्थाहरू उदाउँदै थिए भने देशमा विद्यमान संस्थाहरूको क्षमतामा कमी हुनुको साथै गुणस्तरीय लघुवित्त कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था थिएन। यही चुनौतीलाई अवसरको रूपमा लिएर नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कको अग्रसरतामा एसियाली विकास ब्याङ्कको वित्तीय सहयोगमा 2055 साल कार्तिक 13 गते थोक लघुवित्त कर्जा प्रदायक विकास ब्याङ्कको रूपमा Rural Microfinance Development Centre Limited RMDC को स्थापना भएको थियो।
आरएमडीसी नेपालका जति पनि ग्रामीण स्तरमा भएका जनताहरू छन् तिनीहरूलाई एउटा थोक कर्जा प्रवाह गर्ने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्क समेत सम्मिलित भई खोलिएको संस्था हो। नेपाल राष्ट्र ब्याङ्कले खोल्ने बेलामा 27% आफ्नो लगानी यसमा रहेको छ। यो संस्थाले अहिले हेर्दाखेरि कर्जा प्रवाह मात्र होइन कि कर्जासँग आबद्ध भएका अरू जुन सपोर्ट सर्भिसेसहरू भनौँ, जस्तै अब उनीहरूको चाहिँ क्षमता अभिवृद्धि गर्ने र उनीहरूलाई चाहिँ जानकारी गराउने, यी सबै कुराहरू दिएर हाम्रा जति पनि सहकारी संस्थाहरू छन्, जति पनि योसँग आबद्ध भएका संस्थाहरू छन्, ती संस्थाहरूलाई कर्जाको साथसाथै अरू सेवा सुविधाहरू पनि दिएर उनीहरूको जुन जीवनको अगाडि बढाउने कुरामा, उनीहरूको आर्थिक गतिविधिमा सुधार गर्ने कुरामा चाहिँ ठुलो योगदान पुर्याएको अवस्था चाहिँ छ।
वित्तीय सेवाको पहुँचमा अभिवृद्धि गराई गरिबी न्यूनीकरणमा योगदान पुर्याउने उद्देश्यले स्थापित Rural Microfinance Development Centre Limited आरएमडीसीमा नेपाल राष्ट्र ब्याङ्क सहित 23वटा संस्थापक सेयरधनीहरूको सेयर रहेको छ। वित्तीय पहुँचबाट टाढा देशका ग्रामीण क्षेत्रमा बसोबास गर्ने गरिब तथा विपन्न समुदायमा आधारित साझेदार लघुवित्त संस्थाहरू मार्फत वित्तीय सेवा पुर्याउनु आरएमडीसीको मुख्य ध्येय रहेको छ। लघुवित्त विकास ब्याङ्क सबै किसिमका सहकारी संस्थाहरू र वित्तीय मध्यस्थकर्ताको इजाजत प्राप्त गैर सरकारी संस्थाहरूलाई थोक कर्जा प्रवाह सँगसँगै उनीहरूलाई सबल बनाई लघुवित्त क्षेत्रको समग्र विकास तथा विस्तारमा योगदान पुर्याउनु आरएमडीसीको लक्ष्य रहँदै आएको छ। आरएमडीसीको निरन्तर प्रयासबाट दिगो रूपमा लघुवित्त संस्थाहरूको विकास तथा विस्तार भई वित्तीय सेवाको पहुँचमा उल्लेख्य वृद्धि भएको छ। यस्ता सेवाग्राहीहरूमध्ये 95% भन्दा बढी महिलाहरू छन्। यसरी आरएमडीसीका साझेदार संस्थाहरू मार्फत लघु कर्जा लिएर व्यवसाय थालेका महिलाहरूको जीवनमा निकै सुधार आएको छ। झापा गौरादहकी धनकुमारी कटुवालको अवस्था हेरौं। छोरी जन्माएको भन्दै श्रीमानले छोडेर बेपत्ता भएपछि विभिन्न कष्ट भोग्नु परेकी धनकुमारीको समस्या कम्ती टिठ लाग्दो थिएन।
त्यो बच्चा भएपछि श्रीमान आउनुभयो, मलाई छोरा चाहिन्थ्यो, छोरी भयो सौता पाउँछौ भन्नुभयो। हामी दुइटैको कमाइ हो भनेर मुखसुक्क हाँसेँ। त्यसको बिचमा 2 महिने छुट्टीमा 1 महिनै पुरा गरेर जानुभयो। अनि 13 दिनको बच्चा हेर्न आउनुभएको, 1 महिना बस्नुभयो। त्यहाँदेखि 10 महिनाको हुँदा एकचोटि जानुभयो। त्यहाँभन्दा आजसम्म श्रीमानको माया पनि पाइएन, बस्ने आधार पनि पाइएन।
तर यतिबेला आफ्नो अतीतलाई सम्हाल्दै धनकुमारी कटुवाल एक सफल व्यवसायी बनेकी छन्। धनकुमारीलाई व्यवसाय थाल्न र अघि बढाउन आरएमडीसीको साझेदार संस्था सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले सघाइरहेको छ।
सुरुमा 5,000 ऋण लिएर मैले आधी दाल चामल नुनमा खर्च गरेँ, आधी छोरी पढन पाठनमा, आधी व्यापार व्यवसायमा, त्यही रकम पनि बचाएर सेकेन्ड ह्यान्ड साइकल किनेर दौडिँदै दौडिँदै साइकलबाट अहिले आम्दानी लगभग महिनामा म राम्रै गरिरहेको छु। 30,000 सहारामा किस्ता तिरिरहेको छु, बचत गरिरहेको छु, छोरीलाई यता पढन पाठनमा पनि खर्च गरिरहेको छु। दैनिकी मेरो राम्रै छ।
झापा ज्यामेरगढीकी सुनिता यादवले सुरुमा 10,000 ऋण लिएर पशुपालन व्यवसाय सुरु गरिन्। पछि ऋण थपेर गरेको दुग्ध व्यवसाय निकै फस्टाएको छ।
गाईको त ले लिए कुनै गाई नै फेरि त बिजनेस गर्नु अनि त्यहाँदेखि फेरि उठाएर अब त्यो दुधको व्यापार गर्नु थाल्यौँ। दुधको व्यापार गर्दा अहिलेसम्म राम्रै चलिराख्नु भएको छ दुधको व्यापारमा।
दुग्ध व्यवसायको फाइदाबाट सुनिताले घर जग्गा जोड्दै छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउन सक्षम भएकी छन्।
आफू त कहाँ सकिन्छ, आफू त घडारी लिनु सकिँदैन, घर बनाउनु पनि सकिएन। सस्ता लिएर पैसा उठाएर एकैचोटि घ्याप्पै उठाएर किन्यौँ, किनेर अनि बिस्तारै बिस्तारै गरेर कमाउँदै तिर्दै गयौँ, त्यति असर परेन।
यस्तै मोरङ पथरीकी अनिता राईले 6,000 रुपियाँ ऋण लिएर थालेको बङ्गुर पालन व्यवसायले उनको आर्थिक अवस्थामा निकै सुधार भएको छ। बङ्गुर पालनबाट फाइदा हुने देखेपछि थप 1,50,000 ऋण लिएर उनले व्यवसाय विस्तार गरेकी हुन्।
लगानी गरिदिनु भयो सरहरूले, 1.5 लाख दिनु परेको छैन मैले होइन। किस्ता किस्ता किस्तामा जम्मा 3000 घट्छ, मैले 15 दिने नै गरेको छु नि त। 15 दिनमा 3000 घट्छ, बचत सचत गर्दा 5000ले पनि पुग्छ।
पूर्वी नेपालको इलाम पशुपति नगरकी बिनु यलमले पनि आरएमडीसीको साझेदार संस्था फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था मार्फत ऋण लिएर अदुवा खेती गरेकी थिइन्। व्यावसायिक खेतीबाट फाइदा हुने देखेर ऋण थप्दै अहिले चिया खेती समेत विस्तार गरेकी छन्।
अब यो संस्थाबाट अलिक अब सस्तै ब्याज पाएर हामीले अब त्यसबाटै नै उत्पादन बढाउँदै लगेको हो। थिन त अलिअलि थियो पहिला पनि, अनि अब संस्थाबाट ऋणहरू लिएर चाहिँ अब अदुवा, आलु हो यस्तैहरू बिउहरू किनेर अलिक अब उत्पादन बढाउँदै लगेको हो हामीले त। फाइदै छ हामीलाई अहिले चाहिँ।
यस्तै 16,000 रुपियाँ ऋण लिएर व्यवसाय थालेकी इलाम फिक्कलकी तुलसा न्यौपानेको सफलता पनि निकै लोभलाग्दो छ। तुलसाले फरवर्ड कम्युनिटी माइक्रो फाइनान्स वित्तीय संस्था मार्फत नै थप ऋण लिएर चिया खेती, दुध व्यापार र तरकारी खेती समेत गरेकी छन्। सहरी क्षेत्रको गरिबी निवारणमा पनि आरएमडीसीको संलग्नता छ। सहरी क्षेत्रमा रहेका साझेदार संस्थाहरू मार्फत ससानो पुँजी लिएर नयाँ व्यवसाय थालेका र भएका व्यवसायको विस्तार गरेकाहरूको अवस्था निकै उत्साहपूर्ण छ। दिलकुमारी राईले आरएमडीसीको साझेदार संस्था मानुसी लघुवित्त कार्यक्रम मार्फत 80,000 ऋण लिएर काठमाडौँ टोखामा गरेको व्यावसायिक तरकारी खेती निकै फस्टाएको छ। यो व्यावसायिक खेतीबाट दिलकुमारीलाई मासिक 40,000 रुपियाँ हाराहारीमा फाइदा हुने गरेको छ। यस्तै काठमाडौँ थानकोटमा मीना श्रेष्ठले पनि आरएमडीसीको साझेदार मानुसी मार्फत नै ऋण लिएर महिला समूह बनाई अर्ग्यानिक खेती गरेकी छन्। यसले महिलाहरूलाई आत्मनिर्भर र उद्यमशील बनाएको छ।
सुरुमा 4-5 रोपनी जग्गामा हामीले साधारण गहुँ र धान खेती गरिरहेको थियौँ। अब त्यसपछि अनि मानुसीले 10,000 ऋण दिएपछि हामीले अब अलिकति तरकारी खेतीतिर बढौँ, व्यवसाय गरौँ भनेर त्यता जाँदै थियौँ। अनि मानुसीले त्यसपछि हामीले ऋण तिरेपछि 10बाट 20, 20बाट 30 भरेर अहिलेसम्म 1,50,000 दिएको छ। अनि हाम्रो सदस्यहरू पनि बढ्दैछन्। अनि उहाँहरूलाई यो जग्गा भाडा हामीले विस्तार गरेर 30 रोपनीसम्म बढाएका छौँ। अनि समूह सदस्यहरूलाई पनि हामीले उनीहरूको काम गरेर पैसा पनि दिन सकेका छौँ। अनि नाफा भएको बाँड्ने पनि गरेको छौँ।
काठमाडौँमै कपन तेन्जिङ चोकमा कस्मेटिक व्यवसाय गर्दै आएकी रोजी पन्तले आरएमडीसीको साझेदार संस्था मानुसी मार्फत नै समूहमा प्रवेश गरी लघु कर्जा लिई व्यवसाय थालिन्। अहिले व्यवसाय फस्टाउँदै गएपछि ऋण थपेर व्यवसाय विस्तार गरी अन्य महिलाहरूलाई समेत रोजगारी दिएर थप आम्दानी गर्न सफल भएकी छन्।
मालाहरूको हामीले ल्याएर डिजाइन बनाएर सामानहरू मिसाएर डिजाइन बनाउने। अनि हामी आफैले पनि नभ्याएपछि हामी त अब 20-25 जना महिला दिदीबहिनीहरूलाई पनि हामीले काम दिइरहेछौँ नि त। उहाँहरूले बनाएर लिएर आउनुहुन्छ, उहाँले मार्केटिङ लिनुभएको छ होलसेलमा दिनको लागि होइन। होलसेलमा अब सौहरूले कहिले अब 100 माला ल्याइदियो, 200 माला ल्याइदियो, 300 माला ल्याइदियो भनेर अर्डर आउँछ क्या हामीलाई। अनि त्यसबाट नै हामी अहिलेसम्म काम गरिरहेछौँ। अर्को प्लस चाहिँ अब यो पसल छ, पसलले हामीले काम गरिरहेछौँ।
यसलाई चाहिँ हामी चाहिँ हारमाला भन्छौँ, काँटा हारमाला।
यस्तै सतुङ्गलकी लिडिया शाहीले केही समय अगाडिसम्म अन्तनै ज्यालादारीमा काम गर्ने गर्थिन्। तर अहिले लघुउद्यम कर्जा लिई पोते तथा अन्य श्रृङ्गार सम्बन्धी व्यवसाय गरेकी छिन्। यसै व्यवसायको आम्दानी र थप ऋणबाट सतुङ्गलमा उनले घर बनाई उद्यम विस्तार गर्दै अन्य महिलाहरूलाई समेत रोजगारी दिन सफल भएकी छन्।
सायद हामी समूहमा नभएको भए, यस्तो समूहले सहारा नदिएको भए चाहिँ हामी बालमै रहन्थ्यौँ होला। अब यति छिटो हामीले जग्गा किन्यौँ, फेरि जग्गा किनेर पनि फेरि लोनमै भए पनि हामीले यही कामबाट हामीले तिर्न सक्छौँ भनेर ब्याङ्कमा राखेर हामी यो घर बनायौँ।
झापा गरामनीकी पूर्णकुमारी कार्कीले 8 वर्ष अगाडि आरएमडीसीको साझेदार संस्था जीवन विकास समाजबाट 5000 रुपियाँ ऋण लिएर चप्पल व्यवसाय थालेकी थिइन्। अहिले पूर्णकुमारी कार्की आफ्नै कमाईबाट 1 बिघा 12 कट्ठा जग्गाकी धनी हुनुका साथै ब्युटी पार्लर, पशुपालन, तरकारी खेती लगायतको व्यवसायबाट मासिक 30,000 भन्दा बढी बचत गर्छिन्।
त्यो 5000 रुपियाँले मैले एउटा पसल खोलेको, त्यसमा पैसा त्यसैमै लगाएर होइन, त्यति बेलाको स्थिति र अहिले चाहिँ अब त्यसबाटै गर्दै गर्दै होइन, पछाडि अब सरहरूले अलि दोकान देख्नुभयो, राम्ररी गरेको खेतीपाती गरेको देख्नुभयो, त्यसपछि अलि ऋण बढाउँदै जानुभयो। अनि अब अहिले त म आफ्नो लागि आफै गर्न सक्ने भइसकेँ होइन।
ऋण प्रवाह बाहेक पनि संस्थागत क्षमता वृद्धि गर्दै लग्ने क्रममा संस्थाको वित्तीय विश्लेषण, व्यावसायिक योजना, आन्तरिक लेखा परीक्षण, कर्जा विश्लेषण, नेतृत्व विकास र व्यवस्थापन सम्बन्धी तालिमलाई आरएमडीसीले महत्वका साथ अघि बढाएको छ। पुँजी संरचना तथा वित्तीय अवस्था यस्तै प्रकृतिका अन्य संस्थाहरूको तुलनामा आरएमडीसीको निकै सुदृढ रहेको छ। यसैगरी आन्तरिक लेखा परीक्षण तथा नियन्त्रण प्रणाली प्रभावकारी रहेकाले निष्क्रिय कर्जाको अनुपात स्थापनाकालदेखि नै शून्य रहँदै आएको छ। प्रत्येक आर्थिक वर्षको वित्तीय स्थिति हेर्ने हो भने आम्दानीमा क्रमशः वृद्धि हुँदै गएको छ। आफ्नो नाफाबाट वर्षेनी केही रकम लघुवित्त क्षेत्रको विकासका लागि उपलब्ध गराउँदै आएको छ।
राष्ट्र ब्याङ्कले चाहिँ नि लघुवित्तहरूलाई खालि एउटा सोसियल अर्गनाइजेसन, पैसा नकमाउने यो सोसियल गुड चाहिँ नि भनेर चाहिँ गएको छैन, कमर्सियल सेन्समा नि गएको छ। भनेपछि जुन जुन सेयर होल्डरले पैसा हालेछ त्यसबाट चाहिँ नि एउटा रिटर्न पनि आउनु पर्यो र सोसाइटीलाई चाहिँ नि एउटा चाहिँ नि यो विपन्न वर्गलाई र गरिबी निवारणमा पनि ठुलो इम्प्याक्ट होस् भनेर चाहिँ नि कमर्सियल ब्याङ्कहरूलाई चाहिँ नि लगानी चाहिँ नि गर्न आएर र म्यानेजमेन्ट पनि प्रोफेसनल होस् भनेर चाहिँ लगेर चाहिँ नि यो बढाएको छ। मलाई लाग्छ चाहिँ नि हामीहरू इम्प्याक्ट चाहिँ नि तराईमा चाहिँ नि धेरै भएको छ। पहाडी क्षेत्रमा चाहिँ नि यो ग्रामीण मोडल चाहिँ नि अलिकति फिजिबल नभएर पनि अलिकति हामीहरूले अरू अल्टरनेटिभ पनि हेरिरहेछौँ। यो लघुवित्त एक्टिभिटिज माइक्रो फाइनेन्स गर्दाखेरि they can be return, social return पनि आउन सक्छ र चाहिँ प्रफिट रिटर्न पनि आउन सक्छ भन्ने पनि एउटा चाहिँ नि देखाउनु पर्ने थियो। मलाई लाग्छ अल काउन्ट्समा चाहिँ नि सक्सेस भएको छ चाहिँ मलाई लाग्छ।
आरएमडीसीको अगुवाई तथा सहकार्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका लघुवित्त सम्मेलनहरूको आयोजना गरी सबै लघुवित्त कर्मी, विज्ञहरू, नियामक निकायहरू तथा सरोकारवालाहरू एकै थलोमा ल्याई लघुवित्तका समसामयिक चुनौतीहरू, समस्याहरू तथा भावी योजनाका सम्बन्धमा छलफल तथा विचार विमर्श गर्दै आएको छ।
यस्तो सम्मेलनले देशमा गुणस्तरीय लघुवित्त सेवाको विकास तथा विस्तारमा ठोस योगदान पुर्याएको छ। अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्वलाई आमन्त्रण गरी लघुवित्त क्षेत्रको अन्तर्राष्ट्रिय अनुभव लिने र विदेशमा हुने यस्तै सम्मेलनमा सहभागिता जनाउने कामलाई पनि महत्व दिँदै 2069 सालमा लघुवित्त क्षेत्रका राष्ट्रिय संस्थाहरूको सहकार्यमा लघुवित्त तथा सामाजिक व्यवसाय सम्बन्धी सम्मेलन आयोजना गरिएको थियो। सो सम्मेलनमा नोबेल पुरस्कार विजेता तथा लघुवित्त क्षेत्रका प्रणेता प्राध्यापक मोहम्मद युनुसले लघु ऋण र सामाजिक व्यवसायको महत्वबारे प्रकाश पार्नु भएको थियो।
The child has unlimited potential, unlimited creative capacity. But the societies that we built are so cruel, so mindless. They do not give the opportunity to that human being to even to feel a small slice of that power, the capacity that one has. And that's what the ramification that we see around us in poverty, in helplessness, in destitute and all that. It's not the fault of the person. It's the fault of the society that we built, system that we built. I said, I cannot change the world to replace the loan sharks, but I can lend personally to a few people. At least for these few people, they will have a chance to use this money in a better way and get the results for themselves rather than somebody else.
यसबाहेक पनि लघुवित्त संस्थाहरूको वार्षिक प्रगति र कार्य सम्पादनको समीक्षा गर्न र लघुवित्त क्षेत्रमा भएका नयाँ नयाँ प्रयोग र अनुभवको आदान प्रदान गर्न क्षेत्रीय स्तरमा तालिम तथा सम्मेलनहरू नियमित रूपमा आयोजना गर्ने गरेको छ। साझेदारहरूलाई थोक कर्जा बाहेक पनि संस्थाहरूको संस्थागत विकास तथा क्षमता बढाउन विभिन्न थप परियोजनामा सहयोग गर्दै आएको छ। एसियाली विकास ब्याङ्कको वित्तीय सहयोगमा सामुदायिक सिंचाई आयोजना लागू भएका जिल्लाहरूका संस्थाहरूलाई सहयोग उपलब्ध गराएको छ। स्थानीय रूपमा सञ्चालनमा रहेका सहकारी संस्थाहरूलाई नयाँ लघुवित्त संस्थाको रूपमा विकास गरी साझेदार बनाउने कामलाई पनि महत्व दिइएको छ। यसरी महिला, विपन्न तथा गरिब समुदायलाई उकास्न काम गरिरहेका आरएमडीसीका साझेदार संस्थाहरूको अवस्था पनि निकै सुदृढ बन्दै गएको छ। आरएमडीसीको नियमित अनुगमन तथा सुपर्यवेक्षणले लघुवित्त संस्थाहरूलाई संस्थागत सुशासन तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार भई लघुवित्त संस्थाहरूको दिगो विकास तथा विस्तारले लघुवित्त उद्योगको विकासमा परिपक्वता आएको छ।
अहिले हामी सहकारी संस्था भइकन पनि जुन एउटा ब्याङ्किङ नर्म्सहरूमा हामी सञ्चालन भइरहेछौँ, यो आरएमडिसीको then हो। एउटा पाटो हाम्रो यो तालिम क्षमता अभिवृद्धि कर्मचारी लगायतको सम्पूर्णलाई थियो भने अर्को चाहिँ पुँजीको व्यवस्थापन। त्यतिखेर कुनै पनि संस्थाहरूले, कुनै पनि ब्याङ्कहरूले यस्ता साना साना संस्थाहरूले नपत्याइराखेको अवस्थामा आरएमडिसीले हामीले पुँजी उपलब्ध गराएर सहयोग गरेको थियो।
वित्तीय सेवा नपुगेका थप दुर्गम, हिमाली, पहाडी र तराईका क्षेत्रमा लघुवित्त सेवा पुर्याउन आरएमडीसी प्रयासरत रहेको छ। ती क्षेत्रमा रहेका नयाँ लघुवित्त संस्थाहरूमा संस्थागत क्षमता बढाउँदै लैजाने आरएमडीसीको योजना छ।
आरएमडीसी चाहिँ उत्तरदायीपूर्ण वित्तीय सेवा पुर्याउने र स्तरीय गुणस्तरीय चाहिँ वित्तीय सेवा नेपाली जनताहरूमा पुर्याउनको लागि चाहिँ प्रतिबद्ध भएर लागिरहेको छ र आउने दिनहरूमा हामीहरू यो यस्तो खालको कार्यक्रमहरूलाई हामीले अझै प्रभावकारी ढङ्गबाट चाहिँ अगाडि बढाउने आरएमडिसीको योजना रहेको छ।
उत्तरदायित्वपूर्ण लघुवित्तको अभ्यास तथा गुणस्तरीय वित्तीय सेवा बढाउँदै गरिब तथा विपन्न वर्गको जीवनयापनको स्थितिमा सुधार ल्याई उनीहरूको मुहारमा सुखको अनुभूति ल्याउन आरएमडीसी केन्द्रित रहने प्रण गर्दछ।